ल साथीहरू, यहाँ फेरि अब कुखुराको मासु पाक्दैछ। आज साउने सङ्क्रान्तिको तयारीको लागि कुखुराको मासु बन्दैछ। हेलो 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 साथी हो, welcome to my new vlog. भ्लगमा स्वागत छ साथीहरूलाई। आज साउने सङ्क्रान्तिको दिन के कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले? हामीले पनि मनाउन जाँदैछौँ। मनाउनको लागि के के तयारी गर्दैछु यहाँ म भन्ने कुरो यहाँ अहिले म भिडियोमा देखाउँला। र साथी हो, अब पानी पर्ने मौसम छ, टाढा जानको लागि एउटा मौसम हेरेर वेदर हेरेर हिँड्नुहोला भन्न चाहेँ। र जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, परिवारसित बसेर रमाइलो गर्नुहोला भन्दै मेरो भिडियो चाहिँ अगाडि बढाउन चाहन्छु है साथी हो। र अहिलेको भर्खर मेरो सुरु भएको काम चाहिँ खिर बनाउने तयारीमा छु। आज साउने सङ्क्रान्तिको दिन खिर खाने भनेर खिर बनाउन लाग्दैछु।
कति हो कि यो पोट्यार बेच्नुहोस् भइ भइ क्यार भइ पाँच पाँच हानी भइ यो बिचको कति हो थाहै भयो।
खिर बनाउने चिनी यता आइपुगेको छ, चामल यता भिजाएर
धारिरहेको छु।
तयारी अवस्थामा। यता कान्छी भदैनीले फेरि अचारको लागि आलु छिल्दै आलुको बोक्रा फाल्दैछ। हालसम्मको तयारी यही हुँदैछ साथी हो। अहिलेको समय अनुसारले 8 बज्यो।
चुला
8 बजेसम्मको तयारी यस्तै छ है त। ल साथी हो, यहाँ फेरि अब कुखुराको मासु पाक्दैछ। आज साउने सङ्क्रान्तिको तयारीको लागि कुखुराको मासु बन्दैछ। अब खिर भने रेडी हुन लाग्यो, खिर रेडी हुँदैछ।
आमाले देखाएर मिठो गीतमाले घिसाङमाले आमाले।
मौसम चाहिँ त्यति क्लियर छैन साथी हो। आज सङ्क्रान्तिको दिन एकदम अँधेरो अँधेरो नै गरेको छ। हाम्रो घरको बेलौती यस्तै छ, त्यति क्लियर छैन आजको मौसम। मसला पिस्नेहरूले कतिखेर पिस्ने हो साथीहरू। यहाँ फेरि भित्र मैले फेरि पाडाको सुकुटी एउटा तान्द्रो, यता पाडाको मासु पाक्दैछ।
ए आउने। ए प्याली
बाहिर
तेरो छोराकै हेर्छु कहीँ हेर्छ पोलो गराइदिएलाई
पाडाको मासु बन्दैछ साथीहरू।
यस्तो तारेर निकाल्नु न।
चलाउने कुराले
भयो नि त यो डालेर नि
अझै भएन, सुकाउनेको तयारी हुँदैछ।
त्यो बेसार ल्याएकै भयो। यसको ढक्कन हो त्यहाँ, यहाँ हो त ढक्कन ल्यायो नि ढक्कन।
अब यहाँ खाने सुरु हुँदैछ साथी। अब खाना
कतिमा आमा हानिदिनु पऱ्यो त धेरै धेरै नाम्नै पर्ने, धेरै नाम्नै।
खाने सुरु हुँदैछ। अझै एक आइटम मासु पाक्नै छ, पाडाको मासु, पाडाको मासु पाक्नै छ।
सुन्दर सानो बस मुढा ल्याएर बस नमिलेमा लाभै त खेला।
पाहुना आउनै छ। यहाँ छोरी जागिरतिर जान ढिलो भयो, त्यसले गर्दा बाँकी भिडियो अझै जोडिँदै गर्छु।
ल
ल छोरीलाई को खान्छ कि स्प्राइट खान्छ?
ल ल चम्चा पर्दैन हातले हान्छ।
खिर, कुखुराको मासु, भात, चुकाउने अझै एक आइटम चाहिँ आउनेछ है त।
कटौरा ल्या चुन खाने यहीँ हालिदिने कि यहाँ प्लेटमा हालिदिने माइली चुकाउने।
केटाकेटीलाई
त्यही काले त खानु होला क्या?
सोध त।
काले चुकौनी खान्छ खान्न के रे?
खाने बेला भयो।
प्रकाशले पनि खान्न होला।
ल पाहुना आउने कामहरू कार्य जारी नै छ है।
उहाँले
नमस्ते आन्टी।
नमस्ते।
नमस्ते नमस्ते भेनाजु, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
ल
सन्चै हुनुहुन्छ होला के रे? कहाँ हराएको र यस्तै अटो कुर्ताको लागि
ट्याक्कै सम्झेको क्या तपाईँसँग ट्याक्कै आइपुगेँ।
ल खाने कामहरू जारी नै भइरहेको छ साथी हो।
ठ्याक्कै कल गर्नु।
गइसक्यो क्या भने
खानपान
चिसो छैन, यो बेसी चिसो
आजको साउने सकराति,
पाडाको मासु पाएको होइन?
पानी दिनु टाइम टाइम पुग्यो।
पानी हाल्यो नि त।
साइकल
ल काले कालेलाई दियो, काले भाइलाई।
साउने सकराति।
हाल्दैन भाइ, छ हात धोएर खायो भए हालिदिए पनि हुन्छ, भ्याएन र।
यता के तरकारी भनेको मान्छेलाई
अघि भात थाप भनेको कि त्यसलाई तरकारी थाप के पाडाको मासु।
कसलाई हो?
पेट मात्रै फुल्लिन्छ क्या त।
ल यति
कोखले
पाडाको मासु खाने, पाडाको मासु खाने, कुखुरा खान्छ।
खान्न कुखुरा पनि खान्न मासु त पुगेको मलाई
त्यत्रो बाटो हिँडेर आएको, ठुलो खर्च हिँडेर आएको साइकलको दौडी चुडेर एक्लै ठुक्रो ठुक्रो
ल दुई तिनवटा ल। छोरा छोरी छोडेर कहाँ हिँड्ने होला नि।
कमला एकाची
गाडी लिएर आउँछ भने नजाऊ।
होस् किन मासु जेन
ल ल
सास फेर्दा कति गनामा
लाग्यो।
हाम्रो साउने सकराति यता लगाइसक्यो यी। साउने सकरातिमा गुल्टिङ मारी खेलिसक्यो यता यी सालो। यता साइलीहरूको गफ चल्दैछ, गफ चल्दैछ यतापट्टि फेरि खाएपछि। यता देखा न यता,
अस्ति नै ढल्की ढल्की नाचौँला भन्दै यहाँ
यता छोरीले फोन गर्दै छोरीसित बोल्दा बोल्दै मम्मीहरू यता आमाहरू जम्मै रमाइलो भइरहेछ।
मोटाइ चाहिँ यो पनि राम्रो देखेछ।
यो खाना खाइसकेपछिको एपिसोड हो।
त्यसलाई नि त्यो कलरले स्वाद।
सालीहरू गफ गर्दै तल हल्ला गरे साथी हो। म चाहिँ आफ्नो रुमतिर फर्केँ। अब यता टिभी हेर्नु पऱ्यो भनेर एकैछिन टिभी हेर्नु पऱ्यो। अब टिभी खुल्दैछ है त। अब युट्युबमा जानु पऱ्यो। युट्युबबाट विष्णु कामु भ्लगबाट टिभी खोलियो। सम्झना कि खोली आफ्नै भ्लग हेरौँ है त एक फेरा। मेरो भ्लगहरू यस्तै हुन्छ साथी हो। फेरि बुङ्गुरु काट्ने, घुम्न जाने, के के गर्ने, बिर्खे टाढीबाट देखिने भ्युज यस्तै यस्तै छ साथी हो। यसलाई छोडौँ है त, अर्कोतिर लागौँ। फेरि अहिले एकछिन पछाडि हजुरहरूसित भिडियोमा जोडिन चाहन्छु। मेरो भिडियो हेर्न चाहनुहुन्छ भने यो हामी बुढाबुढीको फोटो छ, विष्णु कामु भ्लग सर्च गर्नुहोला, त्यसपछि मेरो भिडियो हेर्न पाउनुहुनेछ भन्दै अहिलेको भिडियो चाहिँ स्टप गर्न चाहे। अहिले त्यसपछि फेरि अहिले अरू रमाइला रमाइला कुराहरू फेरि राख्नेछु।
Еще разок.
खानपान गरियो साथी हो। खानपान गरिसकेपछि एकछिन यसो टिभी हेरौँ भनेर लगाएको यहाँ। मलाई फेरि यस्तै यस्तै मनपर्छ टिभीहरूमा, फाइट लडाइँ यस्तै यस्तै मनपर्ने, त्यही भएर यसो टिभीमा बोल्दैछु। सालीहरू तलतिर गफ गर्दैछन्, हल्ला गरिरहेछन् है त।
आज त साउने सकराति पो रहेछ, मलाई त थाहा पनि थिएन। सायद परदेशमा कामको प्रेसरले होला एकजना साथीले मेसेन्जरमा फोटो सेन्ड गरिरहेको रहेछ, अनि बल्ल मात्रै मलाई थाहा भयो आज त साउने सकराति पो रहेछ भनेर। मलाई फेरि याद आयो ती गाउँघर भन्ज्याङ चौतारी, जहाँ साउन लागेपछि अनेकौं रौनकहरू हुने गर्दथ्यो। तर केही छैन, यति बेला परदेशमा छु, यहीँबाटै भए पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ यस साउने सकरातिको, अर्थात् हरियो महिनाको। यहाँहरू सबैको भलो होस्, शुभकामना छ।
हाम्रो घरको फुलहरू यस्तै छ साथीहरू छतमा, र हाम्रो गाउँको सेरोफेरो यस्तै छ। अहिले भने घाम चर्किएको छ, अघि नै भने पानी पर्ला पर्ला भएको थियो, अहिले भने घाम चर्किएको छ। र साथी हो, यस्तै गरी गरी आजको साउने सकराति मनाइयो। तपाईँहरूले कसरी मनाउनु भयो कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला साथी हो। र आज फेरि साथीहरूको यहाँ फोन आएछ, ए साउने सकराति मान्ने होइन र दाइ भेना चोचे काट्नु पर्यो, हजुरले मात्रै साउने सकराति मान्ने, हामी पनि मनाउनु पर्यो नि, चोचे काट्नु पर्यो भेनाजु भनेर फोन आएको आएछ। अब म चोचे काट्न जाँदैछु साथी हो। ल म त्यो चोचे काटेको भ्लग पनि तपाईँहरूसम्म पस्किने छु। र अहिले यो घरको आजको यो साउने सकराति यो घरको भ्लगलाई यति नै बन्द गर्न चाहेँ। अब फेरि यसपछि चोचे काटेको भ्लग सँगसँगै जोड्नेछु साथी हो। यो बच्चाहरू फेरि यहाँ बेलौती टिप्न चलिरहेछन्, लोड्छ है लोड्छ। ए बच्चाहरू यहाँ फेरि बेलौती टिप्न गइरहेछन् भन्दै यो भिडियोमा यति नै अन्त्य गर्न चाहेँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद साथी हो। हस् त, टेक केयर, धन्यवाद।